गए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिगदेल बजार, दिगदेल बजार नि लै लै सम्झनामा आउँछौ हजार। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिगदेल बजार, दिगदेल बजार नि लै लै सम्झनामा आउँछौ हजार। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिगदेल बजार, दिगदेल बजार नि लै लै सम्झनामा आउँछौ हजार।
गाइज, फेरि पनि है स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि आज चाहिँ अब दिक्तेलतिरै बसोबास गरेर अनि मजुवातिर जाने भन्ने प्लान भयो, त्यही भएर अब मजुवा जाँदैछौँ भाइ र म चाहिँ। अनि यो सामान चाहिँ तल थोरै छोड्नु पर्ने थियो र अब यसलाई चाहिँ तल लगाएर छोड्नु पर्ने हुन्छ। अनि अब हेरौँ मजुवा गएको भ्लग कस्तो हुँदो रहेछ त। अब किटक्याट चाहिँ हामीले होइन खानुपर्ने छ टक्क। फेरि यो किटक्याट चाहिँ म दह्रो खान्छु क्या, अस्तिको भिडियोमा पनि किटक्याट देख्नु भएको थियो, अहिले पनि किटक्याटै छ। ल भाइ, हुन्छ भाइ, एउटा भाइ तिमीलाई ल। अब दाजुभाइ चाहिँ त्यही हो, टक्क लगाएर किटक्याट खाएर हिँड्नुपर्ने हुन्छ। त्यो खोल चाहिँ जहाँ पायो त्यही नफाल भाइ, हो यस्तोतिर हाल्नु क्या खोल चाहिँ। मिठो छ किटक्याट। अब थोरै तल आएर यो हामीले चाहिँ केक गरे होइन। अब बर्थडे खासै बर्थडेमा यस्तो केक हाम्रोतिर खानु चलन छैन, त्यही भएर अब खाइदिनु पऱ्यो नि त होइन। जोस यो कुन होटल हो, जोस यहाँ पनि थरी थरीका केकहरू होइन तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। जोस राम्रो छ है। ध्यान मिठो छ भाइ। मिठो हुँदैछ के छ भाइ है। मिठो लाग्यो। यो के हो तपाईँलाई थाहा छ, कमेन्ट गर्नु ल। यो हाम्रो त्यो चाहिँ हुटी ट्याङ भन्छ होइन, यस्तो माथि छ क्या, हुटी ट्याङ हो। अनि यो चाहिँ हामी चाहिँ फेरि यस्तो तलबाट हेरिरहेको छौँ कि यो हुटी ट्याङ जस्तो लागिरहेछ हाम्रोतिर चाहिँ। यो चाहिँ अब यसलाई के के गरियो, के के चाहिँ रिभिल नगरौँ होला, अप्ठ्यारो हुनसक्छ होइन। तर जे होस् यसको पनि हामीले व्यवस्था चाहिँ गरेकै हो। एकचोटि चाहिँ हुटी ट्याङ भनिन्छ हामीले चाहिँ। हँ?
उसले माछा खान्छ होइन, माछा।
माछा खाने अर्को होला भाइ। खोइ भाइ, म बोकिदिन्छु। अब त्यही नै हो, मजुवा गएको अब नाइट भ्यू मजुवाबाट हेर्ने चाहिँ मलाई ठुलो रहर थियो होइन, त्यही भएर आज म दिक्तेल बसेको हो। सो गाइस, अब चाहिँ हामी मजुवातिर चढिँदैछ होइन। दिक्तेल बब्ली देख्दो रहेछ त यार। बब्ली।
माइला भएर म चाहिँ अब मजुवाको दर्शन गर्न हिँड्यो। Let's see guys, what the hell भन्छ होइन। अब यो माइला हिरो देख्छ त भनेर किन हो? कति मिनट लाग्छ ऊ चढ्नु भाइ? म त पहिला आफ्टर लङ टाइम भनौँ है यो चढ्दैछु म चाहिँ। अब उकालो ट्याक्क लगाएर यस्तो खुर्किलोहरू पार गरेर उकालो जानुपर्ने हुन्छ। गोठको पनि व्यवस्था माथि छ यार अझै है मेरो भाइ। नो त यो बस्ने ठाउँ हो माइला। हाइजिन भयो। देवी र यो चाहिँ राम्रो म लेख्नु होइन। अब यहाँ अर्को बोर्डमा केही छैन रहेछ यो बोर्डमा चाहिँ। ओ गाइस, यस्तो बस्ने व्यवस्था पनि रहेछ। जस राम्रो रहेछ है मजुवा, मलाई पनि ठिकै लाग्यो। वाइट अनि फिल्म पनि पो देखाउँदैछ क्या माथि त। सो गाइस, धेरैवटा यस्तो खुर्किलो होइन पार गरेर फाइनली हामी आइपुग्यो होइन। यहाँ रहेछ होइन। तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो भनेर। अब यहाँ हामी चाहिँ उँभो जानुपर्ने हुन्छ। जस यो उता चाहिँ के हो माइला, तलतिर टोइलेट हो क्या हो मजुवा। अब चाहिँ यहाँबाट चाहिँ एकदम गरेर होइन, मैले अघि नै अब यो पाक्दुलाई पनि यसो सेल्फीहरू हानिसक्यो। अनि घन्टी बजाउनु होइन पाइन्छ?
राति त पाइँदैन होला।
ए अँ, त्यो चाहिँ राति चाहिँ पाइँदैन होला। यतै हो बाटो, यो माथि चढ्ने?
यो माथि चढ्ने?
अँ।
उताबाट थियो, यताबाट पनि पुग्छ।
ल आउनु त, यतैबाट चढ्नु। बर पिपल भाइ हौ, तिमी र म अब होला। मान्छे आउँदैछ। यस मलाई पनि खुसी लाग्यो यार। बब्बालै रहेछ नि त यार।
यसको ऊ बत्तीको बिल अलिक मजाले सानो अफ गरेको छ नि। उतातिर सबै ठाउँतिर
यस्तो पिलिकवाला यहाँबाट पनि त्यो सिन बब्ली देखिन्छ। दाजुभाइ चाहिँ अब टक्क लगाएर। मैले देखेको चाहिँ म्याक्सिमम् यहाँनिर चाहिँ सबैले प्रायः फोटो खिच्ने ठाउँ क्या यो। ओइ मा कसम यार, केटीहरू पो आउँदैछ टन्न। कता हो गुफा भाइ? ए, यो भित्र हो।
चमेला पनि देखाइदिन्छ।
चप्पल खोल्नु, जुत्ता पनि खोल्नुपर्छ? ल, म जुत्ता खोल्छु नि त।
सो गाइस चाहिँ श्री बुद्धेश्वरी महादेव प्रवेशद्वार। अब होइन, अहिले बजाउनु हुँदैन होला घन्टी चाहिँ।
के मन्दिर पनि
ओइ बप्लिरहेछ त यार है।
टस टस उँभो पाल्नु त चमेरा आउन सक्छ क्या।
छ क्या भित्र त्यहाँ जाउँ उता। हाम्रो यहाँ दिरो मनपाको पनि मजुवा गढी त्यसै नाम राखिएको होइन यहाँ।
यहाँ प्रकृति चाहिँ आउनु यहाँ होइन आउनु यो बाटो
बप्ली पो रहेछ त यार। आमा ओइ म छिर्छु के हो यहाँ त।
यतातिर हेर्नु कस्तो साउन्ड आउँछ नि, घरको जस्तो नि, बाहिर जस्तै।
अलिक उता ने समाउ त। यार हाम्रो प्राकृतिक ठाउँ भनेको यो हो नि त होइन। यस्तो यार राम्रो छ भने त मलाई मजुवा लागेको थिएन कि, सिँढी मात्रै होला खुर्कीले मात्रै होला भनेको। हाम्रो पनि रहेछ भवनहरू। ल जाऊँ ल।
यो बाटोमा छिर्यो भने चाहिँ भाग्यमानी मात्रै छिर्छ अरे यो बाटो चाहिँ।
हो भाग्यमानी छिर्ने हो ने त तलबाट समाउ लाइटवाला त ए भिडियोवाला त म पनि छिर्छु त्यसो भए
अब भाग्यमानी चाहिँ यहाँनिर छिर्दैन अरे के।
म छिरिहाल्छु अलिक उता जाउँ
कति मोटो मोटो मान्छे त मजाले छिर्छ।
हो। मलाई बसबाट भयो ल जाउँ।
प्रतीक दाजु यहाँनिर होइन, यहाँ बोल्दा बिल्डिङ जस्तो आउँछ, भित्र कस्तो नि आउँदैन नि।
यो यस्तो पति झ्याप झ्याप हुँदाखेरि चाहिँ मलाई के माइला क्लबतिर जस्तो पो लाग्छ यहाँ। अब यो हाल्छु म, तिमी पनि हाल्ने?
तपाईँले रातो टिका हाल्नुहुन्छ होला?
ल त्यो हाल न त। तर होइन अब आउन म चाहिँ तल हाल्नु पऱ्यो। यो उँभो चाहिँ कहाँ जान्छ माइला? यो उँभो चाहिँ तिमी गएको छौ क्या? र यो के को रुख हो माइला, तिमीलाई थाहा छ? यो पनि बप्ली रहेछ यार। ल झर्दिउँ है हामी।
हरर स्टोरीतिर पनि यस्तै हुन्छ नि नि,
ल जय होस् महादेवको।
हरर स्टोरीतिर पनि रुख यस्तै हुन्छ नि नि।
सो अब चाहिँ हामी चाहिँ यो मजुवालाई चाहिँ होइन, मजुवाको देउ देउता सबैलाई
यो देख्नुभयो, त्यो बस्ने कुर्सी, त्यहाँनिर अहिले जिमहरू गर्ने छ कि।
एकछिन है हरूलाई बिदा माग्यौँ। निधारमा टिका भाइले पनि लायो, मैले पनि लाएँ होइन।
अनि म चाहिँ अहिले चाहिँ के भनेदेखि होइन, मान्छे अघि निक्लिँदा चाहिँ हामीले त्यति कोही भेट्यौँ न। अनि अहिले चाहिँ धेरैजना साथीहरू म्यादीको लागि आउनुभएको। यो साथीहरू म अहिले पनि हल्का हल्का चाहिँ चिन्छु होइन, कसै मसँग फेसबुक टिकटकतिर एड हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब अलिकति ड्रङ्क्स गरेर आउनुभएछ, ड्रङ्क गरेर आउनुभएछ। त्यो मातेर चाहिँ अब नआउँदा राम्रो हुन्छ क्या यस्तो थानतिर होइन, यस्तो स्थलतिर भन्छु। अब हुन त मैले अब उहाँहरूलाई भनेको हो। अनि उहाँ लगायत अरू पनि जो जो ड्रङ्क गरेर आउनुहुन्छ नि, उहाँहरू चाहिँ अलिक यस्तो क्षेत्रमा चाहिँ नगरी आउँदा राम्रो हुन्छ है। किनकि अब यस्तो हाम्रो यो धार्मिक स्थल होइन, सबैले रुचाएको। अनि धेरै त त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ मान्छे धेरै जोडाजोडी आउनु रहेछ, हो कि नभन भाइ?
हो।
अघि हामी यहाँ तल जाँदै आउँदाखेरि नै कराउँदै थियो केटी आ गरेर। म चाहिँ हामीले चाहिँ के भयो भनेर कुद्दै आउँदा त भरे केटासँग जिस्किराखेको रहेछ। त्यस्तो केसहरू पनि हुन्छ होइन। त्यही भएर मैले त यो भनेको मात्र, अब मेरो भिडियोले कसैलाई असर नपरोस्, त्यही नै हो। अब अन्तिम झलक बेलुका देखाइदिनु मन लाग्यो तपाईँलाई है। साँझ पाखा रमाइलो देख्दैछ, झन् यो दिउँसो भए कस्तो बब्ली देख्छ होला होइन। अब यो माथि नै छ मजुवा चाहिँ, अब बाहिर म चाहिँ झरेको अब। अनि भ्लग चाहिँ अब यतिसम्म राख्नु मन लाग्यो। त्यही हो, नयाँ जाने च्यानल सब्सक्राइब गर्नु होला। अनि यसो युट्युबमा आउनेहरूले होइन, जो चाहिँ डेली भ्युवर्स हुनुहुन्छ मेरो भ्लगको, उहाँले चाहिँ यसो मेरो भ्लगलाई कपी लिङ्क गरिदिनु होला है मेरो, किनकि धेरै डाउनफल भइरहेछ क्या। अनि त्यही नै हो, अब बाटो ओह्रालो धेरै नै छ, तलसम्म जानुपर्ने छ। अब घर हाम्रो टाढो छ होइन, अनि त्यही भएर। अनि अब यहाँ हाम्रो ड्रङ्क गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई त के भन्नु र, अब त्यही नै हो। ल त्यही भन्न चाहन्छु, तपाईँहरू स्वस्थ रहनु होला, व्यस्त रहनु होला, त्यही नै हो। म जस्तो चाहिँ नहुनु होला, त्यही भन्न चाहन्छु। अनि आजको भ्लग यतिसम्म राख्नु पऱ्यो। अब घर गएर भ्लग एडिटिङ सिडिङ एडिटिङ गर्दा टाइम लाग्छ, त्यही नै हो गाइस, लभ you. अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी चाहिँ झरेको ल ओह्रालो गाइज।